हाम्रै यही ठाउँको अभिभावक आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष पवन काजी अधिकारीज्यूलाई आफ्ना दुई शब्द राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व लालकुमार अधिकारीज्यू, बालकुमारी सेवा समाजका श्रद्धेय अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका उहाँको परिवार एवं अतिथिज्यूहरू, पोखराबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँ स्थानीय स्तरबाट जुट्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला मैले हाम्रो एउटा अभिभावक बजे, यो संस्थाको नाम जसको नामबाट नामाकरण गरिएको छ, आदरणीय डाक्टर साहबको ममतामयी आमा बालकुमारी हाम्रो आमाप्रति सँगसँगै बुवाप्रति म हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले यो कार्यक्रम मात्रबाट मात्रै होइन, यो अनुहार, यो हँसिलो अनुहार, फुलेको कपाल तपाईँ हामीले धेरैवटा कार्यक्रममा देखेका छौँ। मैले भन्ने गरेको छु, नाकाबन्दीको बेलामा दाजुभाइ अप्ठ्यारो परे कि भनेर ट्रकका ट्रक चामलका बोरा बोकेर आउने अनुहार हो कि होइन? हिजो कोभिडले देश थलिएको बेलामा जनताले अक्सिजन पाएनन् कि भनेर गाडी गाडीमा अक्सिजन बोकेर ल्याउने मान्छे हो कि होइन? अहिले हामी निकै अप्ठ्यारो बाटोमा गुडिरहेका थियौँ। भर्खरै पनि कुरा हुँदै थियो, सर सेती दोभानदेखि घन्टेसम्मको बाटो पिच गर्नको लागि यो सबै योजनाहरू ल्याउने मान्छे डाक्टर साहब हुनुहुन्छ है। त्यति मात्रै नभएर यही स्कुलमा पनि हाम्रो बालबालिकाको लागि धेरै शैक्षिक सामग्रीहरू वितरण भएको छ। हिजोका दिनमा पनि धेरै चाहिँ यहाँ छानै नहुने कतिपय साथीहरूको लागि धेरै घरको छाना समेत उहाँले बनाइदिइसक्नु भएको छ। यी ससाना तपाईँ हाम्रो मनसँग जोडिने विषयवस्तु मात्रै हुन्। आज उहाँले यो कम्बल एउटा भौतिक रूपमा वितरण गर्नुभएको छ, तर वास्तवमा कम्बलको माध्यमद्वारा हिजोदेखि इतिहासकालदेखि रहिआएको एउटा पारिवारिक सम्बन्ध, माया र स्नेह वितरण गर्नुभएको हो। त्यो मायाको रूपमा हामीले चाहिँ यो कम्बललाई लिनेछौँ र आज परिवारको रूपमा पनि उहाँहरू आउनुभएको छ। म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नाति नातिना जो युवक हुनुहुन्छ, धेरै पनाती हुनुहुन्छ। अब उमेरको हिसाबले झन्डै झन्डै हामी सँगसँगै जस्तो छौँ, तर पनि बीचको समयमा उहाँहरू सिरुबारीबाट अलिकति चाहिँ यो दिदीबहिनी दाजुभाइ यहाँको समाजसँग त्यति धेरै जोडिनु भएको।